नमस्कार।
यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले हामी प्रतिनिधि सभा निर्वाचन विशेष खबर प्रसारण देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ। म सुसन रामदाम,
म प्रभा थापा। प्रारम्भमा मूल खबर।
आज रातिदेखि निर्वाचन प्रचारको मौन अवधि सुरु हुँदै आचार संहिताको पूर्ण पालना गर्न प्रधानमन्त्री कार्कीको आग्रह।
समृद्धिको मार्गमा अघि बढाउनका लागि।
फागुन 21 को निर्वाचनलाई सफल बनाउनु सबैको साझा दायित्व भएको राष्ट्रपति पौडेलको भनाई। निष्पक्ष निर्वाचनका लागि प्रतिबद्ध रहन आह्वान।
यो निर्वाचन हाम्रा लागि पछिल्ला
प्रतिनिधि सभाको निर्वाचन गराउन आवश्यक सामग्री सहित कर्मचारी र सुरक्षाकर्मी खटिए। मतदान स्थल र केन्द्रको व्यवस्थापनको काम सुरु।
रामेछापमा सिरुबारीमा मतपेटिका लगायत निर्वाचन सामग्री बोकेको जीप दुर्घटना, एक सुरक्षाकर्मीको मृत्यु, 6 जना घाइते।
फागु पूर्णिमा अर्थात् होली पर्व एक आपसमा रङ दलेर हर्ष उल्लासका साथ मनाइयो। ललितपुरमा हरिसिद्धि जात्राको रौनक। दर्शकवृन्द, देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र हामीले हाम्रा खबरदाता मार्फत देशैभरका निर्वाचनको खबर अद्यावधिक गराइरहेका छौँ र हामी हाम्रा खबरदाता मार्फत निर्वाचनको खबर अद्यावधिक गराउँदै गर्दाखेरि अहिले झापा 5 निकै केन्द्रमा रहेको छ। सुसन, यो बारेमा पनि केही समय हामी चर्चा गरौँ न।
अब लागौं बाँकी खबरतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले विकास, समृद्धि, सामाजिक न्याय र उन्नतिको यात्रालाई नवीन ढंगले परिभाषित गर्दै नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा आज राष्ट्रका नाममा सम्बोधन गर्दै उनले निर्वाचन पछिल्ला उपलब्धिको रक्षा र प्रवर्धन गर्दै नयाँ सम्भावनातर्फ अघि बढ्ने युगीन आवश्यकता भएको बताएका हुन्। राष्ट्रपति पौडेलले 21 गतिको निर्वाचन केवल प्रतिनिधि चयन गर्ने संवैधानिक प्रक्रिया मात्र नभई संघीय लोकतान्त्रिक गणतन्त्रको यात्रालाई अझ व्यापक, विश्वसनीय र सुदृढ बनाउने ऐतिहासिक अवसर भएको भन्दै सफल बनाउनु सबैको साझा काम र ऐतिहासिक दायित्व भएको पनि उल्लेख गरेका छन्। राष्ट्रपति पौडेलले सबै राजनीतिक दल, उम्मेद्वार, नागरिक समाज, सञ्चार माध्यम र सम्बन्धित निकायलाई निर्वाचन प्रक्रियालाई शान्तिपूर्ण, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न पूर्ण प्रतिबद्ध रहन आग्रह पनि गरेका छन्।
यो निर्वाचनले विकास, समृद्धि, सामाजिक न्याय र उन्नतिको यात्रालाई नवीन ढङ्गले परिभाषित गर्नेछ र नयाँ उचाइमा पुर्याउनेछ भन्नेमा म विश्वस्त छु। यो निर्वाचन हाम्रा लागि पछिल्ला उपलब्धिहरूको रक्षा र प्रवर्धन गर्दै नयाँ सम्भावनातर्फ अघि बढ्ने युगीन आवश्यकता हो। त्यसैले यो निर्वाचनलाई सफल बनाउनु हाम्रो साझा काम र ऐतिहासिक दायित्व पनि हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनी,
राष्ट्रपति पौडेलले निर्वाचनले लोकतान्त्रिक अभ्यासलाई अझ विश्वस्त र परिपक्व बनाउने विश्वास व्यक्त गरेका छन्। यस निर्वाचनले लामो सङ्घर्ष र बलिदान गरेको अघिल्ला पुस्ता र त्यसमा आफ्नो जीवन बलिदान गर्ने शहीदहरूको सपना, नवयुवाहरूको सुशासनको माग, पारदर्शिता र जवाफदेहिताप्रतिको अपेक्षा पूरा गर्ने उनको विश्वास रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनमा सक्रिय रूपमा सहभागिता जनाउन आह्वान गरेकी छन्। सोमबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनको लागि आगामी निर्वाचनमा सरिक हुन मतदातालाई आह्वान गरेकी हुन्। भोट हाल्नु केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र नभई आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय समेत भएको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले निर्वाचनको सङ्घारमा सबैलाई शान्ति र अमन चयन कायम राख्न अनुरोध पनि गरेकी छन्। उनले मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यसअघिको बाँकी समयमा संयमित ढंगले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न समेत आग्रह गरेकी छन्।
विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अघि बढ्न सफल भएका छौँ। यो उपलब्धि तपाईँ हामी सबै नेपाली जनताको संयम र सहकार्यको परिणाम हो। अब मेरो पहिलो आग्रह तपाईँ मतदाताहरूसँग छ। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो।
निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको भन्दै प्रधानमन्त्री कार्कीले निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र आयोग पूर्ण प्रतिबद्ध रहेको उल्लेख गरेकी छन्। सामाजिक सञ्जाल र आम सञ्चारका केही माध्यमबाट तथ्यहीन र कृत्रिम सामग्री तथा भ्रामक भविष्यवाणी फैलाएर वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई सरकारले निगरानीमा राखी कानूनको दायरामा ल्याइरहेको पनि उनले जानकारी दिइन्। प्रधानमन्त्री कार्कीले मुलुकमा कुनै पनि प्रकारको दण्डहीनतालाई प्रश्रय दिने काम सरकारबाट नहुने स्पष्ट पार्दै कानून बमोजिम गर्नुपर्ने जुनसुकै तहको कारबाहीमा सरकार पछि नहट्ने प्रतिबद्धता जनाएकी छन्। उनले मध्यपूर्वमा उत्पन्न घटनाक्रमलाई सरकारले सूक्ष्म रूपमा निहालिरहेको र त्यहाँ रहेका नेपालीहरूको सुरक्षा ठूलो चासोको विषय भएको पनि उल्लेख गरेकी छन्। प्रतिनिधि सभा निर्वाचनको आज रातिदेखि निर्वाचन प्रचारको मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगले फागुन 4 गतेदेखि सभा, जुलुस तथा घरदैलो अभियानसहित चुनावी प्रचार प्रसार गर्न आज राति 12 बजेसम्मको अनुमति दिएको थियो। त्यसयता दलहरूले घोषणापत्र सार्वजनिक गर्दै गाउँ गाउँ र टोल टोलमा पुगेर मतदातासँग मत माग्दै आएका थिए। प्रचारको अन्तिम दिन आज शीर्ष नेताहरूले सार्वजनिक अपील जारी गर्दै आफ्नो दल र उम्मेद्वारलाई मत दिन आग्रह गरेका छन्। आज मध्यराति 12 बजेदेखि मौन अवधि सुरु भएसँगै कुनै पनि किसिमको चुनावी प्रचार प्रसार गर्न पाइने छैन। मौन अवधिमा आचार संहिता उल्लङ्घन नगर्न निर्वाचन आयोगले सबै दल र उम्मेद्वारलाई सचेत गराएको छ। रामेछापको रामेछाप नगरपालिका 2 मा निर्वाचन सामग्री र निर्वाचनमा खटिने कर्मचारी बोकेको गाडी दुर्घटना हुँदा एकजना प्रहरीको मृत्यु भएको छ। दुर्घटनामा अन्य 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सदरमुकाम मन्थलीबाट रामेछाप 2 र 3 को बुथका लागि निर्वाचन सामग्री सहित कर्मचारी र सुरक्षाकर्मी बोकेको ना 4 ख 6768 नम्बरको गाडी साँगु टारमा भिरबाट खसेर दुर्घटना भएको हो। प्रहरी र स्थानीयले उद्धार कार्य राखेको र थप विवरण आउन बाँकी रहेको जनाइएको छ।
सल्यानमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी प्रचार प्रसारमा प्रयोग भएको गाडीमा मदिरा र चामल लोड गरिएको पाइए पनि प्रहरीले नियन्त्रणमा लिएको छ। बनगाड कुपिण्डे नगरपालिका स्थित सल्ली बजारमा खैरागारतर्फ जाँदै गरेको कर्णाली प्रदेश 01 0186 0429 नम्बरको बोलेरो जीप प्रहरीले नियन्त्रणमा लिएको हो। 7 कार्टुन मदिरा, 2 कार्टुन बियर र 2 बोरा चामल र खाने तेल 3 कार्टुन सहित जीप नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। पार्टीको प्रचार प्रसारमा प्रयोग भएको उक्त गाडीमा पार्टी झण्डा, ब्यानर र साउन्ड बक्स समेत रहेको छ। मतदान नजिक आइरहेका बेला गाडीमा मदिरा र खाद्यान्न लोड गरिएकाले निर्वाचन आचार संहिता विपरीत भएको भन्दै स्थानीयले विरोध गरेका छन्। जीप चालक नन्द राणाले उक्त सामग्री खैरागारसम्म स्थानीय व्यापारीको ढुवानी गरिदिएको दावी गरेका छन्। यता रासोपा बनगाड कुपिण्डे नगर सभापति लोकेन्द्र ओलीले विज्ञप्ति जारी गर्दै चुनाव प्रचारमा उक्त गाडी प्रयोग भएको भए पनि सामग्री ढुवानीमा आफ्नो पार्टीको कुनै संलग्नता नरहेको जनाएको छ। मतपेटिका बुझ्दै सुनसरीमा फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुनसरीमा सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालय, सुरक्षा निकाय तथा सम्बन्धित सरोकारवालाले तयारीलाई तीव्रता दिएका छन्।
चारवटा निर्वाचन क्षेत्र रहेको सुनसरीमा मुख्य निर्वाचन कार्यालयबाट मतदानका लागि आवश्यक मतपेटिका, मतपत्र, स्वस्तिक छाप, लाहा लगायत 60 भन्दा बढी प्रकारका सामग्रीहरू मतदान केन्द्रतर्फ पठाउने कार्य धमाधम भइरहेको छ। विगतका निर्वाचनको तुलनामा यसपटक सामग्री बुझ्ने प्रक्रियालाई थप व्यवस्थित बनाइएको छ। कर्मचारीहरूलाई लामो लाइनमा बस्नुपर्ने झन्झटबाट मुक्त गर्न टोकन सिस्टम लागू गरिएको छ, जसले सामग्री रुजु गर्ने र बुझ्ने कार्यलाई सहज र छरितो बनाएको कर्मचारीहरूले बताएका छन्।
हाम्रो टिम यहाँको सबै सामग्रीहरू लिएर मतदान केन्द्रमा जाने सुरक्षाकर्मीहरू सहित लिएर सुरक्षा अहिले राम्रै देखिरहेको छ। सुरक्षाको प्रबन्ध राम्रै छ। त्यसमा मतदाताहरूले एकदम निर्धक्क भएर मतदान गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
एक मतदान केन्द्रमा 91 जना मतदाता रहेको तथ्याङ्क सहित 161वटा मतदान केन्द्रमा निर्वाचन टोली खटिने क्रम जारी छ। सबै मतदान केन्द्रमा आवश्यक जनशक्ति र सामग्री फागुन 19 गते भित्रै पुग्ने गरी ढुवानी व्यवस्था मिलाइएको छ। त्रिघेराको सुरक्षा रणनीति निर्वाचन सुरक्षाको लागि सरकारले एकीकृत सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। सुरक्षा व्यवस्थालाई 3 घेरामा विभाजन गरिएको छ। पहिलो घेरामा नेपाल प्रहरी जनपद, दोस्रो घेरामा सशस्त्र प्रहरी बल र बाहिरी घेरामा नेपाली सेनाको टोली परिचालन गरिएको छ।
सुरक्षा निकायको लागि चाहिँ अब हामी प्रमुख जिल्ला अधिकारी लगायतको सुरक्षा निकायको टिमले एकदम चाहिँ हामीले पर्फेक्टली गरेका छौँ। कहीँ केही दुविधा गर्नुपर्ने, डराउनु पर्ने स्थिति छैन भन्ने कुरा आएको छ। अहिले हामी जनपदको प्रहरीहरू हामी सँगसँगै हुनुहुन्छ। यो मतदान सम्बन्धी सामग्रीहरू पनि सँगसँगै उहाँहरू लिएर जानुहुन्छ।
जिल्लामा निर्वाचनको लागि सुरक्षा व्यवस्था पनि मजबुत बनाइएको छ। सुरक्षा निकायका अनुसार कुनै पनि मतदान केन्द्रमा अप्रत्याशित घटना भएमा बढीमा 10 मिनेटभित्र पुग्ने गरी QRT र मोबाइल गस्ती टोली तयारी अवस्थामा राखिएको छ। मतदान केन्द्रको सुरक्षासँगै मतदाता तथा निर्वाचन कर्मचारीको आवत जावतलाई सुरक्षित बनाउन हवाई तथा स्थलगत अनुगमनको समेत व्यवस्था गरिएको छ। मानव अधिकार आयोग र नागरिक समाजको अनुगमन निर्वाचनको पारदर्शिता र निष्पक्षता सुनिश्चित गर्न राष्ट्रिय मानव अधिकार आयोगको टोलीले सूक्ष्म अनुगमन सुरु गरेको छ।
हैन, हामीले अनुगमन गर्दै गर्दा अनुगमन गर्ने सिलसिलामा हामी तत्त निकायहरूलाई अनुगमन गरिरहेका छौँ। उहाँहरू हैन अनुगमनको कहीँ दबाब प्रभावमा पर्नुभएको भन्ने सुन्नमा आएको छैन। हामीले पनि सोध्यौँ मतदाता शिक्षा पनि पाउनुभयो कि पाउनु भएको छैन भन्दा हामी मतदाता शिक्षा पनि सञ्चार माध्यमबाट पहिले पहिले गरेका छौँ, हामी जान्नेछौँ, आवश्यकता पनि छैन। राज्यका निकायलाई सोध्दै गर्दा पनि मतदाता शिक्षा पनि दिइरहेका छौँ, दिएका छौँ, स्वयंसेवकलाई दिएका छौँ, उहाँहरूको माध्यमबाट पनि पाउनुभएको छ भन्ने रहेको छ।
निर्वाचन कार्यालयले अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा अशक्त मतदाताका लागि सहज पहुँच सुनिश्चित गर्न मतदान केन्द्रहरूलाई अपाङ्गता मैत्री बनाउन निर्देशन दिएको छ। निर्वाचन सामग्रीको सुरक्षित ढुवानी र उच्च सुरक्षा सतर्कताले यसपटकको निर्वाचन शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न हुने विश्वास व्यक्त गरिएको छ। एभी न्यूज खबरको लागि सुनसरीबाट विनय प्रधानको रिपोर्ट।
कास्की जिल्लामा प्रतिनिधि सभा निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरू 52 प्रकारका मतदान सामग्री सहित सोमबारदेखि मतदान केन्द्रमा खटिएका छन्। कास्कीमा पछिल्लो तथ्याङ्क अनुसार 1,60,153 जना महिला, 1,48,415 जना पुरुष र 4 जना अन्य गरी कुल 3,08,572 जना मतदाता रहेका छन्। विभिन्न 18 दलबाट 5 महिला सहित 43 र 6 जना स्वतन्त्र सहित 49 जना उम्मेद्वारले उम्मेदवारी दिएका छन्। जिल्लाका 153 मतदान स्थल र 363 मतदान केन्द्र र 2 अस्थायी मतदान केन्द्रका लागि खटिने 2184 जना मतदान अधिकृत र सहायक मतदान अधिकृतहरू मतदान सामग्री र खटिने सुरक्षाकर्मी सहित मतदान केन्द्रमा परिचालन भएका छन्। निर्वाचनमा 1092 जना स्वयंसेवक पनि परिचालन गरिने निर्वाचन कार्यालय पोखराले जनाएको छ।
कास्की जिल्लामा जम्मा 153 मतदान स्थल रहेका छन् भने अहिले 363 मतदान केन्द्र र 2वटा अस्थायी मतदान केन्द्र गरी 365 मतदान केन्द्रबाट मतदान हुँदैछ। जसमा मतदानको लागि चाहिने मतपेटिका, स्वस्तिक छाप, मतपत्रदेखि विभिन्न प्रकारका 52 प्रकारका सामग्रीहरू हामीले वितरण गरिरहेका छौँ। कास्की जिल्लामा 3,08,572 मतदाता रहेका छन् र उहाँहरूले चाहिँ विभिन्न अस्थायी सहित गरेर 365 मतदान केन्द्रबाट मतदान गर्दै हुनुहुन्छ।
मतदान केन्द्रमा जानुअघि निर्वाचनमा खटिएका सबै मतदान अधिकृत, सहायक मतदान अधिकृत, अन्य कर्मचारी र सुरक्षा कर्मीलाई निर्वाचनका बेला अपनाउनु पर्ने सतर्कतासहित सुरक्षित तवरबाट निर्वाचन सम्पन्न गर्नका लागि सचेतना कार्यक्रम गरिएको थियो। एकमात्र निर्वाचन क्षेत्र रहेको अर्घखाँचीमा प्रतिनिधि सभाको निर्वाचनको तयारी तीव्र रूपमा भइरहेको छ। निर्वाचन गराउन मतदान सामग्री सहित मतदान अधिकृत, कर्मचारी र सुरक्षाकर्मीलाई मतदान स्थल र केन्द्रमा खटाइएको छ।
फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि अर्घाखाँचीका 102 मतदान स्थल र 209वटै मतदान केन्द्रमा मतदानमा चाहिने सामग्री र मतदानमा खटिएका सम्पूर्ण कर्मचारीहरू खटिने कार्य सुरु भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट मतदान स्थलका लागि चाहिने मतपेटिका, मतपत्र लगायत अन्य विभिन्न सामग्रीहरू लिएर यहाँबाट कर्मचारी र सुरक्षाकर्मीको टोली खटिरहेको छ। अर्घाखाँचीमा एकमात्र निर्वाचन क्षेत्र रहेको छ र यहाँ जिल्लाभरिमा 12वटा राजनीतिक दलका उम्मेद्वार र 3 जना स्वतन्त्र उम्मेद्वार गरी 15 जना चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, सन्धि खर्क, अर्घाखाँची।
प्रतिनिधि सभा निर्वाचन आउन केही दिन मात्र बाँकी रहँदा उपल्लो डोल्पाका हिमाल पारीका बस्तीहरूलाई भने चुनावले छुन सकेको छैन। सडक सञ्जालले नछोएका र भौगोलिक रूपमा विकट डोल्पाको उत्तरी सीमानाका चीनको तिब्बत स्वायत्त क्षेत्रसँग जोडिएका गाउँहरूमा अहिलेसम्म कुनै पनि दलका उम्मेद्वारहरू प्रचार प्रसारको लागि पुगेका छैनन्। सदरमुकाम दुनैदेखि दिनहुँ लाग्ने पैदल दूरी र अनिश्चित मौसमको कठोरताका कारण उम्मेद्वारहरूले उत्तरी सीमा नाकालाई प्राथमिकतामा नराखेका हुन्। यहाँका स्थानीय चुनावी नारा रेडियोका तरङ्ग र सामाजिक सञ्जालका सन्देशमा सीमित हुँदा हिमालको फेदीमा बस्ने मतदाताले उम्मेद्वारको मुहार नदेखेरै निर्णय लिनुपर्ने अवस्था छ। भौगोलिक विकटताकै कारण चुनावी गतिविधि र उम्मेद्वारहरूलाई सामान्य देख्न नपाउने उपल्लो भेग अन्तर्गतका डोल्पो बुद्ध, छार्का ताङसोङ र से फक्सुन्डो गाउँपालिकामा 4366 मतदाता रहेका छन्।
बागलुङ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वारहरूले मतदाता सामु विभिन्न विकास निर्माण र भौतिक पूर्वाधार विस्तारलाई केन्द्रमा राखेर आफ्ना एजेन्डाहरू सार्वजनिक गरेका छन्। नेपाली कंग्रेस र नेकपा एमालेका उम्मेद्वारहरूले राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी राजमार्ग र कालीगण्डकी राजमार्गलाई पूरा गराएर समृद्धिसँग जोड्ने एजेन्डा प्रमुख रूपमा अगाडि सारेका छन्। वर्षौं बितिसक्दा पनि राष्ट्रिय गौरवको आयोजना पूरा नभएर जिल्लावासीले आर्थिक लाभ लिन नसकेको गुनासो बढिरहेका बेला कंग्रेस र एमाले त्यसलाई नै प्रमुख मुद्दाको रूपमा उठाएका हुन्।
मेन गरेर अब राष्ट्रिय गौरवका दुईवटा योजना छ बागलुङ क्षेत्रभित्र, यो कालीगण्डकी कोरिडोर र यो हाम्रो मध्य पहाडी लोकमार्ग, दुवै राजमार्गहरू चाहिँ सम्पन्न हुन सकिरहेका छैनन् समयमा। त्यसको लागि यो समयमै सम्पन्न गर्नको लागि सम्बन्धित निकायमा अलिकति दबाब दिने र समय सम्बन्धित निकायहरूसँग समन्वय गरेर यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नको लागि हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने मैले योजना बनाएको छु।
बागलुङलाई जुन मध्य नेपालमा छ बागलुङलाई विकास र समृद्धिको केन्द्रको रूपमा स्थापित गर्ने र जुन हाम्रो दुईटा मुख्य राजमार्गहरू छन्, मध्य पहाडी लोकमार्ग, कालीगण्डकी लोकमार्ग, यो दुईटा लोकमार्गको बीचमा हाम्रो बागलुङ रहेको छ। त्यसकारण यो बागलुङलाई एउटा राष्ट्रिय समृद्धिको अभियानको मुख्य केन्द्रको रूपमा निर्माण गर्ने र त्यसका भौतिक आधारहरू निर्माण गरेर बागलुङका तमाम जनताहरूलाई समृद्धि, विकास, सुशासन र जनताको खुसीसँग जोड्ने मुख्य हाम्रो काम हो।
त्यस्तै राष्ट्रिय जनमोर्चाका उम्मेद्वारहरूले यसपटक पनि संघीयता राष्ट्रको लागि बोझ भएको भन्दै खारेज गर्ने लगायतका एजेन्डा अघि सारेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले आफूहरूसँग धेरै क्षमता भएको भन्दै काम गरेर देखाउने प्रतिबद्धता जनाएका छन्।
सङ्घीयता हाम्रो मात्रै मुद्दा छैन, अब राष्ट्रको मुद्दा छ। राष्ट्र रहने नरहने, राष्ट्रलाई अगाडि बढाउने नबढाउने, यो सबै फैसला यो हामीले गरेका देशको एउटा चाहिँ राज्य संयन्त्र चलाउने जुन एउटा चाहिँ काम गरेका छौँ, सङ्घीयताका एउटा आधारमा प्रशासकीय एउटा चाहिँ जुन काम गरेका छौँ, यसले पनि राष्ट्रलाई ठुलो घाटा भएको छ र राष्ट्रको एउटा चाहिँ ठुलो शक्ति गलत ठाउँहरूमा, ठुलो एउटा चाहिँ पुँजी गलत ठाउँहरूमा प्रभाव भएको छ। यस कारणले यो सङ्घीयता हाम्रो लागि, हाम्रो राष्ट्रकै लागि चाहिँ त्यसले ठिक गरेको छैन। यो हाम्रो मात्रै मुद्दा होइन, यो राष्ट्रको मुद्दा बनेको छ।
बागलुङ क्षेत्र नम्बर 1 मा कुल 98,046 जना मतदाता रहेका छन्। क्षेत्र नम्बर 1 भित्र बागलुङ नगरपालिका, जैमनी नगरपालिका, काठेखोला गाउँपालिका र वेरङ गाउँपालिका क्षेत्र पर्दछन्। यसपटक यो क्षेत्रमा 11 जना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी स्वरूप धनकुटाको साँगुरी गढी गाउँपालिका लगायत जिल्लाका 119वटा मतदान स्थलमा मतपेटिका तथा मतदान सामग्री ढुवानी सुरु गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय धनकुटाका अनुसार निर्वाचनलाई व्यवस्थित र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक मतपेटिका, मतपत्र, मतदाता नामावली, छाप, स्ट्याम्प प्याड, सिलबन्दी सामग्री लगायतका अत्यावश्यक उपकरणहरू सम्बन्धित मतदान केन्द्रतर्फ पठाइएको हो। दुर्गम तथा पहाडी भेगमा पर्ने केही केन्द्रमा सामग्री समयमै पुग्ने गरी प्राथमिकताका साथ ढुवानी व्यवस्थापन गरिएको जनाइएको छ। मतदान सामग्रीको ढुवानी नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र म्यादी प्रहरीको संयुक्त टोलीले गरिरहेको छ। जिल्लाका सबै मतदान स्थानमा मतदान अधिकृत र कर्मचारीहरू खटाइसकिएको र मतदान स्थल व्यवस्थापनको अन्तिम तयारी भइरहेको बताइएको छ। निर्वाचन निष्पक्ष, स्वतन्त्र र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सबै पक्षसँग समन्वय गरेर काम भइरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। दाङको क्षेत्र नम्बर 3 मा पनि यतिबेला चुनावी चर्चाले तातेको छ। बजार क्षेत्रदेखि गाउँका चौतारीसम्म मतदाताहरू आगामी निर्वाचनबारे गम्भीर छलफलमा व्यस्त देखिएका छन्। यस क्षेत्रका नागरिकले यसपटकको निर्वाचनलाई सामान्य राजनीतिक प्रतिस्पर्धाको रूपमा मात्र नभई विकास र स्थायित्वको आधार तय गर्ने अवसरका रूपमा हेरेका छन्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभका क्रममा यति बेला हामी दाङको क्षेत्र नम्बर 3 मा छौँ। आज चुनाव प्रचार प्रसार गर्ने अन्तिम दिन, राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। के के गर्दैछन् त दाङका जनताहरूले निर्वाचनको तयारी? विभिन्न क्षेत्रका नागरिकहरूलाई हामीले चाहिँ सोधेका छौँ, निर्वाचनको तयारी के छ, यो निर्वाचनको जनअपेक्षा के हो? यो निर्वाचनलाई कसरी हेर्नु भएको?
वास्तवमा निजी क्षेत्रले, देशभरिकै निजी क्षेत्रले यो हुन गइरहेको फागुन 21मा हुन गइरहेको जुन प्रतिनिधि सभाको निर्वाचन छ यसलाई चाहिँ स्वागत गरेको अवस्था छ। उत्साहित छ निजी क्षेत्र। एउटा नयाँ जनादेश प्राप्त गरी देशलाई पुनः लगानीका लागि सुरक्षित छ भन्ने एउटा सन्देश दिनका लागि पनि यो निर्वाचन आवश्यक छ।
यो अहिलेको निर्वाचनलाई कसरी हेर्नु भएको छ यहाँले?
सबैलाई सेवा प्रवाहको निमित्त, सुशासनको दिनको निमित्त नै यो महत्त्वपूर्ण छ। त्यसैले भनिन्छ कि निर्वाचन लोकतन्त्रको प्राण हो। त्यसै लोकतन्त्रलाई बचाउनको निमित्त, लोकतान्त्रिक शासन पद्धतिलाई स्थायित्व दिनको निमित्त र भ्रष्टाचार अन्त्य, सुशासन र नागरिकको सेवा प्रवाह गर्नको निमित्त यो निर्वाचन महत्त्वपूर्ण हुनेछ भन्ने कुराबाट एउटा नागरिकको हैसियतले मैले त्यसलाई यसरी हेर्ने गरेको छु।
यो अहिलेको निर्वाचनलाई कसरी हेर्नु भएको छ यहाँले?
यो अहिले निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। यसमा आज 12 बजे पछाडिबाट मौन अवधि सुरु हुने भएको हुँदा र निर्वाचनमा सबै राजनीतिक दलहरू र मतदाताहरू पनि सबै उत्सुक भएको हुँदा अहिले सुझबुझका साथ कुनै पनि प्रभावमा नपरेर अहिलेको एजेन्डा जो छ भ्रष्टाचार मुक्त र पुस्ता हस्तान्तरणको कुरालाई चाहिँ अलिकति बढी जोड दिएको अवस्था देखिन्छ।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ। हामी सँगै रहनुहोला।
शक्ति केन्द्रहरूले पहिला डिभाइड गर्छन्, त्यसपछि फ्रेगमेन्ट गर्छन्, त्यसपछि कम्पेयर गर्छन्। हामी चाहिँ यो डोमेस्टिकली आन्तरिक रूपमा चाहिँ यति विभाजित अवस्थामा अहिले पुगेका छौँ कि मान्छेहरू चाहिँ they are even clamouring for the chair of the death of the nation, होइन? त्यस्तो अवस्थासम्मको पुगेका चाहिँ भाषाहरू सुनिन सक्छ, विशेष गरी चाहिँ सामाजिक सञ्जालमा हेर्दाखेरि, होइन? यसले गर्दाखेरि चाहिँ भोलि झन् प्रतिशोधको राजनीति आउने हो कि अथवा चाहिँ भोलि आउने चाहिँ यो इलेक्सनको रिजल्टले चाहिँ झनै ठुलो चाहिँ हामीहरूलाई अस्थिरतामा धकेल्ने हो कि भन्ने चाहिँ देखेर पनि।
सरकारी तौरबाट चुनाव हुन्छ भनिसकेपछि हुने त भयो, तर तपाईँले जस्ता राष्ट्रिय चिन्ताका विषयहरूको जुन चाङ लाउनुभयो नि, ती त निराकरण भएका छैनन् नि। यतिका इन्डिकेसन्स हुँदाहुँदै पनि हामीले यो चुनावलाई किन पुस गर्यौँ त? 21 गते नै हुनुपर्छ भनेर हामीले पुस गरेको कुनै रणनीतिक कारण छ?
आज रातिदेखि निर्वाचन प्रचारको मौन अवधि सुरु हुँदै आचार संहिताको पूर्ण पालना गर्न प्रधानमन्त्री कार्कीको आग्रह।
समृद्धिको मार्गमा अघि बढाउनका लागि
फागुन 21 को निर्वाचनलाई सफल बनाउनु सबैको साझा दायित्व भएको राष्ट्रपति पौडेलको भनाई। निष्पक्ष निर्वाचनका लागि प्रतिबद्ध रहन आह्वान।
यो निर्वाचन हाम्रा लागि पछिल्ला।
प्रतिनिधि सभाको निर्वाचन गराउन आवश्यक सामग्री सहित कर्मचारी र सुरक्षाकर्मी खटिए। मतदान स्थल र केन्द्रको व्यवस्थापनको काम सुरु।
मतदान हुँदैछ। जसमा मतदानको लागि चाहिने।
रामेछापमा मतपेटिका लगायत निर्वाचन सामग्री बोकेको जीप दुर्घटना, एक सुरक्षाकर्मीको मृत्यु, 6 जना घाइते।
फागु पूर्णिमा अर्थात् होली पर्व एक आपसमा रङ दलेर हर्षोल्लासका साथ मनाइयो। ललितपुरमा हरिसिद्धि जात्राको रौनक।
होलीको रौनक सम्बन्धी प्रसंग। रंगहरूको पर्व फागु पूर्णिमा अर्थात् होली पर्व हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ एक आपसमा रंग र लोला खेलेर मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश ल्याउने फागु पर्व फागुन शुक्ल पूर्णिमाका दिन मनाउने परम्परा छ। त्रेतायुगमा दैत्यराज हिरण्यकश्यपुले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वमा जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली फागु खेल्ने परम्परा चलेको विश्वास गरिन्छ। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। यस वर्ष पनि तराईमा मंगलबार होली मनाइँदैछ। देशको पर्यटकीय राजधानी पोखरामा स्वदेशी तथा विदेशी पर्यटकले होली खेलेर रमाइलो गरेका छन्। रंगहरूको पर्व फागु पूर्णिमाका अवसरमा सोमबार पर्यटकीय क्षेत्र लेकसाइडमा पर्यटकले समेत एक आपसमा रंग दलेर होली खेलेका हुन्। रंग खेल्न पाउँदा पर्यटकहरू उत्साहित भएका छन्। विगतका वर्षहरूमा पोखरामा सार्वजनिक रूपमा होली उत्सव आयोजना हुने गरेकोमा यस वर्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सुरक्षा संवेदनशीलता र निर्वाचन आचार संहिता कार्यान्वयनलाई मध्यनजर गर्दै होलीको औपचारिक कार्यक्रम भने गरिएको छैन। स्वदेशी तथा विदेशी पर्यटक तथा स्थानीयले सामान्य भेला भएर होली मनाएका हुन्। ललितपुरको प्राचीन तथा ऐतिहासिक नगर ललितपुर अन्तर्गत पर्ने हरिसिद्धिमा प्रत्येक वर्ष फागुन पूर्णिमाका दिन भव्य जात्रा आयोजना गरिन्छ। धार्मिक आस्था, सांस्कृतिक परम्परा र नेवारी समुदायको मौलिक पहिचान झल्काउने यो जात्राले स्थानीय मात्र होइन, बाह्य पर्यटक समेत आकर्षित हुने गरेका छन्।
ऐतिहासिक हरिसिद्धि मन्दिर परिसर जहाँ फागु पूर्णिमाका दिन बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो। फागु पूर्णिमाको अवसरमा विशेष पूजा, पौराणिक नाच तथा सांस्कृतिक झाँकी प्रस्तुत गरिए। यहाँको मुख्य आकर्षण हो हरिसिद्धि देवीको तान्त्रिक विधिबाट पूजा परम्परा र नाच। स्थानीय बासिन्दाहरूको सक्रिय सहभागितामा देवीको मूर्तिलाई सुसज्जित गरेर परम्परागत बाजा गाजा सहित रामायण चरित्रको नाच प्रस्तुत गरियो। धार्मिक विश्वास अनुसार यहाँ विराजमान हरिसिद्धि देवी शक्तिको प्रतीकका रूपमा पूजा गरिन्छ। भक्तजनहरूले परिवारको सुख, शान्ति र समृद्धिका लागि विशेष पूजा अर्चना गर्ने परम्परा रहिआएको छ। इतिहासकारहरूका अनुसार यो जात्रा प्राचीन कालदेखि सञ्चालन हुँदै आएको मानिन्छ। परम्परागत नेवारी बाजा, धिमे, होस्या र सांस्कृतिक नृत्यले यहाँको वातावरण अझै उल्लासमय बनेको थियो।
विक्रम सम्वत 3 सालदेखि 67 सालसम्मदेखि चलाइ आयो भगवान। यिनीहरूले अलिअलि चलायो, चलाएपछि यो कति चलाउनु पर्यो, 3 महिना चलाउनु, नाच नचाउनु पर्ने यो काम खास त।
यसरी धार्मिक आस्था र सांस्कृतिक एकताको प्रतीकका रूपमा मनाइने हरिसिद्धि जात्राले समुदायबीच सहकार्य र सद्भावको सन्देश दिइरहेको छ। एभीन्यूज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा सबिन शर्मा, हरिसिद्धि, ललितपुर।
अबको पालो एभीन्यूज एट बिजनेस। राजस्व परामर्श समितिले आगामी बजेटका लागि चैत्र 30 गतेसम्म सुझाव पठाउन आह्वान गरेको छ। सरकारले राजस्व सचिवको नेतृत्वमा राजस्व परामर्श समिति बनाएको छ। समितिले आयकर, मूल्य अभिवृद्धि कर, अन्तःशुल्क, शिक्षा सेवा शुल्क, डिजिटल सर्भिस ट्याक्स, ई कमर्समा लगाइने कर तथा आर्थिक ऐन बमोजिम लगाइने अन्य आन्तरिक कर सम्बन्धी नीतिगत र कानुनी सुधारका विषय, कर तथा गैर करका दर पुनरावलोकन, प्रक्रिया सरलीकरण, कर प्रणाली सुधार, समग्र राजस्व प्रशासन र संगठन संरचनामा गरिनुपर्ने सुधारका विषयमा सुझाव प्रदान गर्नेछ। समितिले राजस्व चुहावट नियन्त्रण तथा अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनुसन्धान, विदेशी विनिमय नियमन तथा आर्थिक अपराध नियन्त्रणको लागि गर्नुपर्ने कानुनी एवं संगठनात्मक सुधार समेतका विषयमा सुझाव प्रदान गर्ने जिम्मेवारी पाएको छ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ। हामीसँगै रहनुहोला।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
कुनै पनि शक्ति केन्द्रहरूले पहिला डिभाइड गर्छन्, त्यसपछि फ्रेगमेन्ट गर्छन्, त्यसपछि कम्पेयर गर्छन्। हामी चाहिँ यो डोमेस्टिकली आन्तरिक रूपमा चाहिँ यति विभाजित अवस्थामा अहिले पुगेका छौँ कि मान्छेहरू चाहिँ they are even clamoring for the chair of the death of the nation, होइन, त्यस्तो अवस्थासम्मको पुगेका चाहिँ भाषाहरू सुनिन सक्छ, विशेष गरी चाहिँ सामाजिक सञ्जालमा हेर्दाखेरि, होइन। यसले गर्दाखेरि चाहिँ भोलि झन् प्रतिशोधको राजनीति आउने हो कि अथवा चाहिँ भोलि आउने चाहिँ यो इलेक्सनको रिजल्टले चाहिँ झनै ठुलो चाहिँ हामीहरूलाई अस्थिरतामा धकेल्ने हो कि भन्ने चाहिँ देखेर पनि।
सरकारी तौरबाट चुनाव हुन्छ भनिसकेपछि हुने त भयो, तर तपाईँले जस्ता राष्ट्रिय चिन्ताका विषयहरूको जुन चाङ लाउनुभयो नि, ती त निराकरण भएका छैनन् नि। यतिका इन्डिकेसन्स हुँदाहुँदै पनि हामीले यो चुनावलाई किन पुस गर्यौँ त? 21 गते नै हुनुपर्छ भनेर हामीले पुस गरेको कुनै रणनीतिक कारण छ?
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
आज रातिदेखि निर्वाचन प्रचारको मौन अवधि सुरु हुँदै आचार संहिताको पूर्ण पालना गर्न प्रधानमन्त्री कार्कीको आग्रह।
वृद्धिको मार्गमा अघि बढाउनका लागि
फागुन 21 को निर्वाचनलाई सफल बनाउनु सबैको साझा दायित्व भएको राष्ट्रपति पौडेलको भनाई। निष्पक्ष निर्वाचनका लागि प्रतिबद्ध रहन आह्वान।
यो निर्वाचन हाम्रा लागि पछिल्ला।
प्रतिनिधि सभाको निर्वाचन गराउन आवश्यक सामग्री सहित कर्मचारी र सुरक्षाकर्मी खटिए। मतदान स्थल र केन्द्रको व्यवस्थापनको काम सुरु।
मतदान हुनेछ। जसमा मतदानको लागि चाहिने।
रामेछाप सिरोबारीमा मतपेटिका लगायत निर्वाचन सामग्री बोकेको जीप दुर्घटना, एक सुरक्षाकर्मीको मृत्यु, 6 जना घाइते।
फागु पूर्णिमा अर्थात् होली पर्व एक आपसमा रङ दलेर हर्षोल्लासका साथ मनाइयो। ललितपुरमा हरिसिद्धि जात्राको रौनक।
अबको पालो खास खास खबरको। भक्तपुरको चाङ्गु नारायण नगरपालिका 8 वन कार्यालय नजिकै कार दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। नगरकोटबाट भक्तपुरतर्फ आउँदै गरेको बा 5 6 7881 नम्बरको कार सडकबाट करिब 200 मिटर तल खसेको हो। कारमा सवार 5 जना मध्ये 4 जना घाइते भएको र उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल भक्तपुर पठाइएको सशस्त्र प्रहरी बलले जनाएको छ। नेपाली कंग्रेस सुनसरी क्षेत्र नम्बर 1 ले आज वृहत चुनावी सभाको आयोजना गरेको छ। धरान 2 भानु चोकमा आयोजित कार्यक्रममा नेपाली कंग्रेसका उम्मेद्वार सुजेन्द्र तामाङले लोकतन्त्रको बलियो आधार कंग्रेस भएकाले बहुमतले जिताउन मतदाता समक्ष आग्रह गरेका छन्। तामाङले सुनसरी 1 को समग्र विकास पूर्वाधार विस्तार र लोकतन्त्रको सुदृढीकरणलाई मुख्य एजेन्डा बताएका छन्। तराईमा मनाइने होली पर्वको अघिल्लो दिन आज नेपालगञ्जमा होली मिलन तथा चियापान कार्यक्रमको आयोजना गरिएको छ। नेकपा एमाले निकट नेपाल उद्योग तथा व्यवसायी महासंघ बाँकेले होली मिलन कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा नेकपा एमालेका उम्मेद्वार समेत रहेका पूर्व मन्त्री इस्तियाक राईले होली पर्वले एक आपसमा रहेका तिक्ततालाई बिर्सेर भाइचाराको सम्बन्ध बलियो बनाउने विश्वास व्यक्त गरेका छन्। दुई निर्वाचन क्षेत्र रहेको पाल्पाका निर्वाचन गराउन मतपत्र मतपेटिका सहित मतदान अधिकृत कर्मचारी सुरक्षाकर्मी मतदान केन्द्रमा खटिएका छन्। पाल्पाको क्षेत्र नम्बर 1 मा 55 मतदान स्थल, 702 मतदान केन्द्र, क्षेत्र नम्बर 2 मा 66 मतदान स्थल र 804 मतदान केन्द्र रहेको छ।
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा नेपालमा न्यून चापीय प्रणालीको आंशिक प्रभाव रह्यो। आज राति कोशी प्रदेशको पहाडी र हिमाली भूभागसहित बागमती र गण्डकी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि प्रतिनिधि सभा निर्वाचन विशेष खबर प्रसारण देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस यति नै।
निर्वाचनको पल पलको ग्राउन्ड जिरो खबर अद्यावधिक र खबरभित्र खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
एभिन्युज एट 7 को साथमा
शीतलता र राहतको राजा नौ जडीबुटी युक्त नवरत्न तेल, चिसो चिसो कुल कुल।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।